यो जुन मारुति सुजुकी भ्यान यहाँहरूका बीचमा लिई आइसकेका छौँ हामीले, हेर्दा तपाईहरूलाई सामान्य लाग्ला तर यो असामान्य खालको दान हो, किनकि जहाँ हाम्रा असहाय साना साना 86 जना बच्चा बच्चीहरू आश्रममा हुनुहुन्छ, उहाँहरू ललितपुरको विभिन्न स्कुलमा अहिले पढ्दै हुनुहुन्छ। उहाँहरूले स्कुलमा जान आउनका निम्ति हामीसँग भ्यानहरू त गाडीहरू पनि छन्, तथापि अझै सहज होस् भनेर उहाँले आदरणीय चौलागाई परिवारले यहाँ मारुति सुजुकी भ्यान प्रदान गर्नुभएको छ। आश्रमलाई धेरै धेरै सम्मान छ आश्रमको तर्फबाट महाराष्ट्री। त्यसै गरी आदरणीय दानवीर परिवारले एकमुष्ट यो अत्यन्तै हर्ष उल्लास र खुसीमय वातावरणका साथमा उहाँहरूलाई महाराजले पहिला दोसल्ला ओढाएर सम्मान गर्दै हुनुहुन्छ र दुवै पक्षले कागज बनाउनु भएको छ, सो कागज एकअर्कालाई प्रदान गरिदिनुहुन्छ र सम्मानपत्र ग्रहण गर्नुहुनेछ। धेरै धेरै सम्मान, जोरदार ताली बजाइदिनु होला सबैजनाले। विशेष सम्मान विशेष आभार व्यक्त गर्न चाहन्छु। सधैँ महाराष्ट्रले अग्रभागमा हामीलाई आश्रमका लागि भनेर हाम्रो गाडी प्रदान गर्नुहुने आदरणीय दानवीरदाताहरूलाई सम्मान गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान छ। गाडी चाहिँ यहाँ माथि कसरी आयो भन्नुहोला, गाडी बोक्ने पनि यहीँ हुनुहुन्छ स्वयंसेवकहरू। ल हेर्नु, काल्नामै आउने गाडी हो दाइ हो? यो काल्नामै आउने गाडीहरू दाइले भनेको। विशेष सम्मान छ। साथै आदरणीय आजको यो सुन्दर अनुष्ठानमा उपस्थित भक्तहरू, आज हाम्रो धेरै भक्तहरू आज आजीवन अभिभावक पनि बन्नुभएको छ। आश्रममा रहेका 86 जना बच्चा बच्ची, एकजना बच्चाको आजीवन अभिभावक बन्नका निम्ति 1,01,111 प्रदान गर्नुपर्छ र राधिका हमाल दिदीले 1,11,111 प्रदान गरेर अभिभावक पनि बनिसक्नु भएको छ एकजना बच्चाको। विशेष सम्मान छ, धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। यस्तै अब विशेष सम्मान यहाँहरू सबै आदरणीय पुष्कर दाई के भन्नुहुन्छ? ल मैले फेरि दाई म पनि अभिभावक बन्छु भन्नु होला भन्ने मलाई लागिरहेको थियो। यो पनि अन्तिम दिनसम्म बेला आउन सक्छ, किनकि 3 पटक अध्यक्ष भइसकेका मान्छे हो नि त, होइन? विशेष सम्मान छ। र महाराजज्यूले उहाँहरूलाई अबिर केसरी पुष्पमाला खादाबाट स्वागत गर्दै हुनुहुन्छ। यो मारुति सुजुकी भ्यान, त्यसै गरी यो दान गर्ने दानवीर दाताहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। आज बहुत खुसीको क्षण छ। यज्ञ त भवति पर्जन्य भनेको जस्तै जहाँ यज्ञ हुन्छ त्यहाँ वर्षा हुन्छ। यहाँ आज जलको वर्षा छ, भक्तको वर्षा छ, दानको वर्षा छ, अनि स्वयं नायिका वर्षा पनि हुनुहुन्छ। बडा सुन्दर संयोग मिलिरहेको छ। यता पूज्य व्यासासन गुरुवरहरू हुनुहुन्छ, श्रद्धेय बाबाजी हुनुहुन्छ। सबैजनालाई हृदय तहबाट हार्दिक सम्मान र स्वागत गर्दै अब भने महाराष्ट्रीलाई एकअर्कामा यो मन्जुरी नामा पत्र जस्तै अबदेखि गाडी आश्रमको भयो भनेर प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। गाडी धनीले आश्रमका निम्ति दान प्रदान गर्नुभएको छ र सँगसँगै अब महाराष्ट्रले विशेष अभिनन्दन पत्र र स्वयं पशुपतिनाथ भगवानको पावन विग्रह ए चापी हस्तान्तरण भयो। ल हेर्नु, जोरदार ताली, विशेष सम्मान छ। र पशुपतिनाथ भगवानको पावन सुन्दर विग्रह साथसाथमा अभिनन्दन पत्र ग्रहण गरिदिनका निम्ति दानवीर दाताहरूलाई निवेदन र प्रदान गरिदिनका निम्ति सङ्कल्पकर्ता श्रद्धेय महाराष्ट्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। जय होस्, जय बोलो भागवत भगवानको। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय कुमार स्वामीज्यू महाराजज्यू हुनुहुन्छ, जो कम्बोडियाबाट आउनुभएको छ। आज उहाँले पशुपतिनाथ भगवानको परम उपासक हुनुहुन्छ। चाहे देशमा होस् चाहे विदेशमा होस्, भगवान पशुपतिनाथको गुणानुवादहरू मुक्त कण्ठले गाउनुहुने आदरणीय पूज्य स्वामीज्यूलाई जोरदार तालीसहित स्वागत गरिदिनुहोला। जय होस्, धेरै धेरै सम्मान छ। यसका साथसाथमा आदरणीय नारायण पोखरेल प्रतिष्ठानको सदस्य हुनुहुन्छ चन्द्रकला सापकोटाज्यू, उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राधादेवी पाण्डे हुनुहुन्छ, नारायण पोखरेल प्रतिष्ठानको सदस्य, उहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। एउटा फोटो सेसन गरौँ अगाडि, त्यस पछाडि भने अब गाडी आश्रमतर्फ लिएर जानुपर्ने होला, होइन? विशेष सम्मान छ। महाराष्ट्री सँगसँगै दानवीरदाताहरूले एउटा फोटो खिचाउँदै हुनुहुन्छ र यति बेला भने हाम्रो दानवीरदाताहरू सबै सबै आदरणीय भक्तहरूलाई विशेष सम्मानसहित यही खुसीमा कलाकारहरूले एउटा छोटो भजन प्रस्तुत गर्नुहुनेछ। तत्पश्चात भने हामी नृत्यका निम्ति अगाडि बढ्नेछौँ। अहिलेका लागि भने सुन्दर भजन प्रस्तुतिका निम्ति आदरणीय कलाकारजीहरूलाई सप्रेम यो ध्वनि यन्त्र समर्पण गर्न चाहन्छु। एकपटक सबैले भन्नु हर हर महादेव, हर हर महादेव शम्भो।
हरि म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
ल महाराजज्यू, अब नचाउनु पर्यो हाम्रो दानवीर दाताहरूलाई।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए स्वधर्मलाई छोड्दिन ज्यान जाला।
ल नाचौँ त अब हाम्रो दानवीर दाताहरूलाई नृत्य गरौँ महाराजजीसँगै। जय हो। ल नाच्नु पर्यो अब है त, जो धेरै नाच्यो त्यो स्वस्थ भएर बाँच्यो। जय हो। ल हेर्नु खुसी भएर नाचेको। हरि बोल।
यही देशमा 33 कोटी देवताको वास,
यही देशमा 33 कोटी देवताको वास।
हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए स्वधर्मलाई छोड्दिन ज्यान जाला।
जय जय हो। सबैले हात माथि उठाएर हरि बोल। ल है नाचौँ। श्री राधे।
सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो,
सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो,
मुक्तिनाथ हाम्रो हजुर पशुपति नै हाम्रो,
हे मुक्तिनाथ नै हाम्रो हजुर पशुपति नै हाम्रो।
म त लाउँछु
रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
ए स्वधर्मलाई
छोड्दिन ज्यान जाला।
ए स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए स्वधर्मलाई छोड्दिन ज्यान जाला।
जय बोलो पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, राधा माधव भगवानको जय होस्। सबै सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत सम्पूर्ण धर्म अनुरागी मन हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित सबै सबै सज्जनहरू, ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ आज सोमबार आशुतोष भगवान भूत भावन भोलेनाथको पावन कृपा जीवनमा प्राप्ति होस् भन्दै भगवान पशुपतिनाथका परम उपासकहरूका लागि अत्यन्तै सुन्दर पावन दिव्य व्यवसाय आजको यो दिन साँच्चीकै भगवत कृपा प्राप्ति, साँच्चीकै शिव साधनामा लीन हुने भक्तहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। सबैजना भक्तहरूले आजको यो महत्त्वपूर्ण दिनमा सेवा भावसहित सहयोगी हातहरू पनि अगाडि बढाइरहनु भएको छ। यहाँहरू पनि सचिवालयमा गएर आफ्नो सेवा समर्पण गर्ने जुन भावना छ त्यसलाई अगाडि बढाइदिनका निम्ति निवेदन गर्दै आश्रमको भवन निर्माण गर्ने अभियानमा वरिष्ठ गायिका गीता देवी, जो रेडियो नेपालबाटै गायन यात्रा प्रारम्भ गर्नुभएको लोकप्रिय गायिका हुनुहुन्छ गीता देवी दिदी, हाम्रो पनि भजन गायिकाका रूपमा यहाँ कर्म गरिरहनु भएको छ। उहाँले ललितपुर 2 सानेपाबाट 25,005 प्रदान गर्नुभई आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली।